हत्याको अपराधभन्दा पनि यो आर्थिक अपराध बढी गम्भीर हुन्छ, खास गरेर जसमा चाहिँ मास स्केलमा चाहिँ चिटिङ भएको हुन्छ। जस्तो भन्नुहोस्, हत्यामा त एउटा व्यक्ति मर्छ, यसमा त के छ भने तपाईँ नेपालको जतिवटा सहकारी, 5वटा सहकारीमा उहाँकै संलग्नता छ ठगीमा, त भन्दाखेरि त्यो एउटा सहकारीमा 15 देखि 20 हजार मान्छेहरू ठगिएका छन् भन्दाखेरि लाखौँको सङ्ख्यामा। र त्यसमा आश्रित परिवारहरूको हेर्नुहोस्, एउटा परिवारमा 5जना भयो भने त कति लाख मान्छेहरू ठगिएको भयो। त्यसमा कति मान्छेले चाहिँ यो न्यायको पर्खाइमा आत्महत्या गरिसके, कति मृत्युवरण गरिसके, कतिको चाहिँ के छ भने बिरामी छन्, उपचार गर्न सक्दैनन्। त भन्दाखेरि त बरु मर्डर केसमा एउटा व्यक्ति मारिन्छ, यसमा एउटा मास स्केलमा चाहिँ के छ भने यो एउटा this is one of the most serious crime। त्यो क्राइममा चाहिँ उहाँले आफ्नो दोष स्वीकार गरेको अर्थ लाग्छ। यो कानुनमा के भन्छ भने डक्ट्रिन अफ इस्टोपल भन्छ। इस्टोपल भनेको चाहिँ के छ भने तपाईँले आफूलाई फाइदा हुँदाखेरि एउटा तर्क गर्ने, आफूलाई त्यो कुरा गर्दाखेरि घाटा लाग्ने भयो भने फेरि अर्को कुरा गर्ने, त्यो चाहिँ मिल्दैन। त्यसलाई विबन्धनले रोक्छ, विबन्धित भइसक्नुभयो। अब चाहिँ भोलि उहाँले म चाहिँ सफाइ पाऊँ भनेर कसरी बहस गर्नुहोला, यसको एउटा पार्ट यो छ। अब अर्को पार्ट त के छ भने यो सिरियस चाहिँ के छ भने लिगल एउटा एरर, इरोनियस अर्डर हो।